नियमावलीमा प्रत्येक महिनाको पहिलो हप्तामा प्रधानमन्त्री गएर सांसदले उठाएका प्रश्नको जवाफ दिने बाध्यात्मक व्यवस्था गरिएको छ, तर आज संसदले प्रधानमन्त्री भेटेको छैन। संसदले प्रधानमन्त्री खोजिरहेको छ, तर संसदले प्रधानमन्त्री भेटेको छैन। संसदीय व्यवस्था भएको मुलुकमा संसदले प्रधानमन्त्री नभेट्ने अवस्था जब सृजना भएको छ भने संविधान लिकमा हिँडेको छ भन्न सकिने अवस्था छैन। त्यसो भएको हुनाले संविधान रक्षाको प्रश्न अहिले प्रमुख प्रश्न भएको छ भन्ने मैले निवेदन गर्न चाहेँ। दोस्रो कुरा, संविधान विपरीत सरकारले अध्यादेशको माध्यमबाट शासन चलाइरहेको छ। अत्यावश्यक अवस्थामा बाहेक अध्यादेश ल्याउन पाइँदैन। त्यो अध्यादेश ल्याउने कुरामा अहिलेको सरकार मात्रै दोषी छैन। म खुला कुरा गर्न रुचाउने मान्छे हुँ। अध्यादेशको शासन हामी सत्तामा हुँदा, हामी भनेको नेकपाका घटकहरू सत्तामा हुँदा उनीहरू पनि माहिर नै थिए। यो कुरामा जिब्रो चपाउनु पर्ने छैन। त्यो बाटो हामीले खोलिदियौँ, त्यो खोलेको बाटोमा अरू पनि हिँडे। त्यो भएको भएर अध्यादेशले शासन गर्ने कुरा हिजो पनि गलत थियो, आज पनि गलत छ र भोलि पनि गलत हुनेछ। आज पुष्पलाल स्मृति दिवसको सन्दर्भमा हामीले समीक्षा गर्ने दिन पनि हो। हामीले पनि गल्ती गऱ्यौँ, हिजो गल्ती गरेको पनि गलत थियो, आज पनि गलत छ र भोलि पनि त्यो गल्ती नै हुनेछ। संसारका धेरै मुलुकमा त्यही भएर हामी संविधान संशोधनको बहस गरिरहेका छौँ। संसारका धेरै मुलुकहरूमा अध्यादेशको व्यवस्था नै हटाइसकियो। बेलायतमा इमर्जेन्सी एक्ट भन्ने छ पार्लियामेन्टले बनाएको कानुनले। त्यस्तो अवस्था आइपऱ्यो, प्राकृतिक विपत्ति आइपर्यो अथवा वारको अवस्था आइपर्यो भने त्यो इमर्जेन्सी एक्टको माध्यमद्वारा अनि सरकारले कार्यकारी आदेश जारी गर्छ, तर संविधानमा अध्यादेशको व्यवस्था नै छैन। जोसुकै शासन सत्तामा आउँदा पनि यो अध्यादेशको दुरुपयोग भएको हुनाले अहिलेको सरकारले चरम दुरुपयोग गर्यो, हिजोका सरकारहरूले पनि दुरुपयोग गरेका थिए। त्यसैले संविधान संशोधनको बहसमा हामी यो पनि सोचिरहेका छौँ, अब सदाका लागि अध्यादेशको बाटो बन्द गर्ने गरिकन संविधान संशोधन गर्नुपर्छ कि भनेर हामी यो पनि सोचिरहेका छौँ।